हिम्मत छ भने एक्लै एक्लै आउन लड्न। गठबन्धन पत्ता साफ हुन्छ। सेरेको नेतृत्वको सरकार चिर नेन्द्रमा सुतेको छ। खालि एउटै दियो सपना देख्दैछ कि नेकपा एमाले केपी शर्मा ओलीको नेतृत्वको सरकार पार्टीलाई कसरी एक पटक बोल्न सकेको छैन।
भारत विरुद्ध बोल्न सकेन यो सरकार।
माकुने र प्रचण्डे तिनीहरू त दक्षिणपन्थी भइसकेका छन् अनि आरोप लगाउँछन् केपी शर्मा ओलीलाई।
पर्छ।
17,000 जनता मरे, के माओवादी र काङ्ग्रेस एक ठाउँमा घाँटी जोड्नलाई बनेका थिए? तिनीहरू जति जति कसिएर गठबन्धन बनाइरहेछन् त्यति त्यति जनताहरू पनि हाम्रो पार्टीभित्र ओर्लिएर आइराखेका छन्। केपी ओली जस्तो हिम्मत छ भने जुन आफ्नो भएभरको सम्पत्ति राष्ट्रको नाममा गराइरहेछन् नि, प्रचण्डले सक्छन्, शेरबहादुर देउवाले सक्छन्, माकुनेले सक्छन्, हिम्मत छ। हामी 60 देखि 70% अहिले एमाले जित्छौँ भन्ने होप छ हामीसँग। एमालेलाई कसरी हराउँ र यो राष्ट्रलाई कसरी ढारापमा पारौँ, त्यति मात्रै हो तिनीहरूको एजेन्डा। आज शेरबहादुर देउवा 5-5 पटक प्रधानमन्त्री बने, यहाँ के गर्न सकेका छन्? आफ्नो गाउँ जाने, आफ्नो घर जाने बाटो बनाउन सकेको छैन। मासु चिउरा भात दिएर अब जनताहरू फक्किनेवाला छैनन्।
स्वागत छ हजुरलाई सुनौलो नेपालमा।
धन्यवाद, नमस्कार।
अब स्थानीय निकाय चुनाव आउन धेरै दिन बाँकी छैनन्। एकातिर सत्तारूढ गठबन्धन दल छ, एकातिर एमाले छ। के हुन्छ अबको चुनावको परिणाम?
अब चुनावको परिणाम त जनलहरले पनि बताइरहेछ। एमाले प्रतिको आकर्षण अब बढ्दै गइराखेको छ। तिनीहरू जति जति कसिएर गठबन्धन बनाइरहेछन् त्यति त्यति जनताहरू पनि हाम्रो पार्टीभित्र ओर्लिएर आइराखेका छन्। यो कुरा त हामी मिडियादेखि लिएर आम पब्लिकबाट पनि बुझ्दा राम्रो हुन्छ। अब स्थानीय चुनाव आइसक्यो, के हुन्छ भन्नुहुन्छ भनेपछि हामी 60 देखि 70% अहिले एमाले जित्छौँ भन्ने होप छ हामीसँग।
तर गठबन्धनमा 60% होइन 30% जित्न पनि एमालेलाई गाह्रो छ, एमाले त क्लिन स्विप हुन्छ भन्ने खालको गठबन्धनले जुन व्याख्या गरेको छ नि, त्यसले गर्दा तपाईँले भने जस्तो परिणाम आउनु त कठिन देखिन्छ त।
पत्तै अब तिनीहरूसँग न एजेन्डा छ न मुद्दा छ। पहिलेको जनता होइनन् नि अहिलेको जनताहरू। अहिलेका जनताहरू सबै बुझेका छन्। आखिरमा एमाले विकास गर्न चाहेको थियो, उसले गर्न पाएनन्, एमालेको नेतृत्वको सरकारले गर्न पाएन भन्ने कुरा आम नेपाली जनताहरूमा जन जनमा यो चाहिँ जानकार भइसकेका छन्। र यो गठबन्धनको न कुनै उद्देश्य छ, न कुनै एजेन्डा छ, न कुनै विकासे कामहरू छ। तिनीहरू खालि छ भने एमालेलाई कसरी हराउँ र यो राष्ट्रलाई कसरी ढारापमा पारौँ, त्यति मात्रै हो तिनीहरूको एजेन्डा। अहिले जनताहरूले, आम नेपाली जनताले बुझिसकेको कुरा हो। तिनीहरू भनेर हुन्छ पत्ता साफ गर्ने, अब पत्ता साफ कसको हुन्छ भन्ने कुरा त 30 गतेको परिणामले देखाउँछ। 30 गते अब धेरै टाढा छैन। आज
एमाले फुटेको वर्तमान अवस्था अनि प्रचण्ड, माधव कुमार नेपाल, शेरबहादुर देउवाहरूको एउटा खालको ठुल्ठुला पार्टीहरूको गठबन्धन, त्यसमा एमाले एक्लै लड्न सक्छ?
किन सक्दैन? एमाले एक्लै लडेको त्योभित्र जनलहर देखेर तिनीहरू थरथर कामेका छन्। तिनीहरू थरथर कामेर तिनीहरू डराएको हुनाले गर्दाखेरि यसलाई कसरी हराउने, तिनीहरूलाई मलाई त लाग्छ, मेरो व्यक्तिगत धारणा हो, अब यसो मैले पनि कहिले कहिले विश्लेषण गर्छु, कहिले कहिले यसो बस्दाखेरि कहीँ कतै यो देशलाई धरापमा पार्नको लागि विदेशी शक्तिहरू लागेका त छैनन्। त्यो पाँच दलीय गठबन्धन परमादेशबाट पनि प्रमाणित हुन्छ। परमादेश जारी अहिलेसम्म इतिहासमा हामीले देखेका र सुनेका पनि छैनौँ र पढेको पनि छैनौँ कि परमादेशबाट प्रधानमन्त्री बनाउने, सर्वोच्च अदालतबाट निर्देशन दिने। सर्वोच्च अदालतले यो भन्न सक्थ्यो कि यो सर्वोच्च अदालतको प्रधानमन्त्री बनाउने अधिकार छैन, तपाईहरू सदनमा जाऊ, यतिसम्म भन्न सक्थ्यो। तर उसले फलानो किटानीको साथ प्रधानमन्त्री घोषणा गर्नु भनेको त कुनै न कुनै ठाउँबाट परिचालित भएरै यो एमाले जुन विकासको लहर ल्याएको थियो, देशलाई उँभो लगाउने कोसिस गरेको थियो, अब यो देख्न नसकेर छिमेकी राष्ट्रहरूले कहीँ खेलेका त होइनन् भन्ने चाहिँ मैले कहिलेकाहीँ यो मेरो मनमा एक्लै बस्दाखेरि यो कुरा चाहिँ सोच्ने गर्छु।
भने विदेशीको षड्यन्त्रमा तपाईँहरूको सरकार ढलाएर अहिलेको सरकार बनेको भन्ने तपाईँको छ।
मेरो व्यक्तिगत विश्लेषण।
कहिलेकाहीँ विश्लेषण त हामी पनि अहिले त सबै नजान्ने मान्छेहरू पनि यो विश्लेषण गर्न थालिसकेका छन्। त्यसकारण अहिले जुन एमाले ल्याएको विकासका कुराहरू, एमाले सुचारू गरेका विकासका कुराहरू अहिले सबै ठप्प छन्। अब भन्नुपर्दाखेरि हाम्रो 214वटा बाटोको पैसाहरू काटेर गरिब वर्गहरूलाई दसैँ खर्च दिने भनेर वर्तमान अर्थमन्त्रीले घोषणा गरेका थिए, आफ्नो घोषणा उसमा त्यो के बजेटमा ल्याएका थिए। तर खै अहिलेसम्म कसैले कुनै गरिबले पाएका छैनन्। के अर्को दसैँ कुर्नुपर्छ कि त्यो गरिबहरूले 10,000 रुपियाँ पाउनलाई? यो कुरा पनि मैले यो मिडियाबाट म भन्न चाहन्छु। अहिलेसम्म म गाउँ गाउँमा, बस्ती बस्तीमा, टोल टोलमा घुमिराखेको छु, म सोध्ने गरेको छु। म एउटा जनप्रतिनिधिको नाताले मैले सोध्ने मेरो अधिकार छ। तपाईँहरू पाउनुभयो कि पाउनु भएन? विकासका बाटाहरूको पैसा काटेर गरिब उत्पीडनमा परेका वर्गहरूको लागि 10,000 रुपियाँ छुट्याउने गरेको थियो, तर त्यो तपाईँहरूले पाउनुभयो कि पाउनु भएन भनेर मेरो सोध्ने अधिकारभित्र पर्छ जस्तो मलाई लाग्छ। तर अहिलेसम्म तिनीहरूले पाएका छैनन्। हो, गरिबलाई दिनुपर्छ, तर पैसा दिएर उहाँहरूको जीवन स्तर उँभो लाग्दैन, माथि उठ्दैन। तिनीहरूलाई त हामी 10,000को ठाउँमा हामीले उहाँहरूलाई जाल दिनुभन्दा जाल बुन्न सिकाउनुपर्छ, माछा दिनुभन्दा जाल फाल्न सिकाउनुपर्छ। यो कुरा चाहिँ सरकारले यस्तो नीति ल्यायो भने जस्तै जसको हातमा सिप छ ऊ कहिले भोको मर्दैन। त्यसकारणले सिप सिकाउनुपर्छ, सिपमूलक आय आर्जन हुने किसिमको ज्ञान दिनुपर्छ। त्यतातिर सरकारको कुनै ध्यानै छैन। अब पैसा त त्यो बजेटको पैसा काट्यो, तर त्यो पैसा गरिबको नाममा पैसा काट्यो, तर भ्रष्टाचार गर्यो भन्ने दिनधारे सबैले त्यो बुझ्ने कुरा हो। यत्रो महिना बितिसक्यो, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख आइसक्यो, लगभग 8 महिना बितिसक्यो, तर अहिलेसम्म कुनै गरिब पैसा पाएको छैन। अब सायद यही चुनावमा हजुर
अब तपाईँ जिल्लामा यति बेला जिल्लामा खटिरहनु भएको छ, जिल्ला राजनीतिमा चाहिँ एमालेको अवस्था के छ त?
हजुर जिल्लाको राजनीति हेर्नु पर्दाखेरि
तल ग्राउन्डमा जनताले के भन्छन्?
मैले गाउँमा मैले भनिसकेँ नि, जनताहरूको यस्तो लहर छ, यो देश बेचुवा पार्टी भन्छ तिनीहरूलाई, यो कल कारखाना उद्योग धन्दा बेच्ने पार्टीहरू। जस्तै हामी माओवादीको विश्वास गरेका थियौँ, 10 वर्ष जनयुद्ध लड्दाखेरि हामी कसैले भौतिक रूपमा गयौँ, कोही नैतिक रूपले समर्थन गऱ्यौँ, कोही खाना दिएर पनि हामी समर्थन गऱ्यौँ, तर हामी यो दिन देख्नको लागि होइन। एउटा उहाँकै पार्टीको एक सीपी गजुरेलले बोलेका कुरा छ के 17,000 जनता मरे, के माओवादी र काङ्ग्रेस एक ठाउँमा घाँटी जोड्नलाई बनेका थिए भनेर उहाँले उहाँको टिकटकबाट, उहाँको भाषणबाट टिकटक बनेको छ, त्यो भाइरलै भयो। त्यसकारणले त्यत्रो 17,000 मान्छे बलिदान गरे, कतिको सिन्दुर पोछ्यो, कतिको कोख रित्तो भयो। यो दिन देख्नको लागि थिएन, यो दिन देख्नको लागि थिएन। आज तिनीहरू घमण्ड गर्छन् कि हामी यो ल्यायौँ। आज त जनताहरूको बच्चा छोराछोरीहरूले त्यो ठाउँमा पुग्नुपर्ने थियो। आज नाता कुटुम्ब, आफ्नो नातावाद कृपावाद तिनीहरूलाई मात्रै कुर्सीमा के पुष्पकमल दाहाल प्रचण्डको परिवार मात्रै शहीद भए, उहाँको परिवारलाई त केही पनि भएको थिएन। तर भएका थिए त हामी जस्तो सोझा सादाहरूको छोराछोरी, हामी जस्ता महिलाहरूको कतिको सिन्दुर पोछियो, कोख रित्तो भयो, कति बच्चाहरू टुहुरा भए। तर त्यो दिन देख्नको लागि के अरे
त्यति बेला लडेका काङ्ग्रेस र माओवादी अहिले आएर ए टाउको जोडे।
अब हेर्नु, तपाईँको टाउको मूल्य कसले टोकेको थियो? प्रचण्ड र बाबुराम भट्टराईको टाउको मूल्य काङ्ग्रेस विरुद्ध, काङ्ग्रेसलाई खोजी खोजी मार्ने होइन, तिनीहरूको अभियानै थियो।
त्यति बेलाको युद्ध नै काङ्ग्रेस विरुद्ध जस्तो लक्षित थियो। गाउँ गाउँबाट लखट्ने।
गाउँ गाउँबाट लखेटे, कति एमालेका नेताहरूलाई मारिए। हाम्रो चक्रप्रसाद डङ्गौरा जो थारूहरूको हितमा सधैँभरि लागिराख्ने चक्रप्रसाद डङ्गौरा हाम्रो कैलाली जिल्लाको हुनुहुन्थ्यो, उहाँलाई मारे। उनको के दोष थियो? एमालेमा लाग्नेको कुनै दोष हो? के जनताको सेवा गर्नेको कुनै दोष हो? राजनीति भनेको त जनताको सेवा गर्ने, सेवाभाव, सेवक भएर हामी राजनीति गर्नुपर्छ भन्ने मेरो ध्येय हो। म अहिलेसम्म त्यही गरिराखेको छु। आज राजनीति तिनीहरूको कारणले आज पेसाको रूपमा लिएका छन्। आफ्नो घर, गाडी, बङ्गला जोड्ने नेताहरूको यस्तो नीति देख्दाखेरि त मलाई कहिले कहिले घिन लाग्छ तिनीहरूलाई देखेर।
त्यो त फेरि एमालेमा पनि छ त्यो त।
होइन, तिनीहरू एमालेमा छन्, तर प्रचण्ड जस्तो छैन। कतिपयमा
एमालेका नेताहरू प्रचण्ड जस्तो परिवारवाद कमाउनपट्टि लाग्ने त्यस्तो छैनन्।
छैन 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 छैन, त्यस्तो मैले देखेको छैन अहिलेसम्म।
तर ओलीमाथि पनि आरोप छ, आफ्ना मान्छेहरूलाई मात्रै च्याप्नुभयो, नेकपा हुँदा भागबन्डामा चाहिँ समेट्नु भएन।
ओलीको को छ? ओली होइन, त्यो त आरोप लगाउने व्यक्तिहरू त के के लगाउँछ भन्ने मान्छे त के के भन्छ के के भन्छ। त्यसकारण केपी ओली जस्तो हिम्मत छ भने जुन आफ्नो भएभरको सम्पत्ति राष्ट्रको नाममा गराइरहेछन् नि, प्रचण्डले सक्छन्, शेरबहादुर देउवाले सक्छन्, माकुनेले सक्छन्, हिम्मत छ। उनी त आफ्नो देशका नागरिकहरूलाई आफ्नो सन्तान मानेका छन्।
केपी शर्मा ओलीले आफ्नो सम्पत्ति राष्ट्रका नाममा गरिदिनु भयो।
उहाँ पुरा अस्ति राधिका आमाले भन्नुभएको होइन, मैले आफ्नो जागिरबाट कमाएको सम्पत्ति मैले जग्गा किने, अनि त्यसपछि मैले ऋण बैङ्कमा ऋण निकालेर घर बनाएँ। उहाँ पनि त बैङ्कमा काम गर्नुहुन्थ्यो नि, नोकरी गर्नुहुन्थ्यो नि, त्योबाट बनाएको त बकाइदा आयो। अब हामी शेषपछि राष्ट्रको नाममा ट्रस्ट खोलेर हामी सबै यो सम्पत्ति दिने तयारीमा छौँ भन्नु भएन। उहाँ सबै राष्ट्र ट्रस्टको बनाएर देशको नाममा।
बालकोटको घर अब देशका नाममा।
त्यस कारणले गर्दाखेरि यस्तो हिम्मत कुनै नेतामा छैन। राष्ट्रको लागि उहाँ विदेशी शक्तिसँग कहिले झुक्ने मान्छे होइनन्, सत्यसँग लड्नुहुन्न र शक्तिसँग नडराउने मान्छे हुन्, नझुक्ने मान्छे हुन्।
आजको दिनमा केपी ओली थुरथुर काम्नु भयो भनेर रामचन्द्र पौडेलले भाषण गर्नुभयो।
त्यो त मैले थुरथुर त कसले कापेको छ, गठबन्धन किन बनाउने? अस्ति रामचन्द्र पौडेलले बोलेको होइन, केपी ओलीसँग एमालेसँग सिङ्गल लड्न सकिन्न, उहाँलाई हराउन सकिन्न, एमाले पार्टी फुटेको छैन भन्ने त उहाँ नै हो नि, होइन र?
तर उहाँले नै फेरि थुरथुर कामे ओली।
आज थुरथुर थुरथुर त जो कौवाले आफ्नो नाम का का भनेर आफै कराउँछ, उनीहरू आफ्नो नाम आफै लिइरहेछन्। थुरथुर कसले कापेको छ? त्यो स्वयं तिनीहरू आफै थुरथुर कामेको हुनाले गर्दाखेरि गठबन्धन हिम्मत छ भने एक्लै एक्लै आउन लड्न। एमाले त एक्लै हिम्मत गरेको छ,
एमाले एक्लै लड्न सक्छ आजको दिनमा,
सक्छ सक्छु भनेर त पार्टीमा होमिएको छ चुनावमा, होइन?
तर अब राप्रपा नेपाल अर्को के अरे परिवार दलको पछि लाएर हिँड्न एमाले झन् प्रतिगामी तत्त्वहरूसँग
अब त्यस्तो होइन होइन, परिवार दल त हाम्रो के भन्छ एकनाथ ढकाल हाम्रो पार्टीमा आएको मान्छे होइन, अनि कसरी भयो एकनाथ ढकाल योभन्दा पहिले? अनि त्यसपछि तपाईँको हामी गठबन्धन भनेको त आफ्नो चुनाव चिन्हबाट तालमेल गरेर लड्नेलाई गठबन्धन भनिन्छ, होइन?
यो चाहिँ के हो त?
यो त उहाँहरूले हाम्रो चुनाव चिन्ह लिएर आएका छन्। कोही हाम्रो चुनाव चिन्ह स्वीकारेर कुनै पार्टीको अध्यक्षले म एमाले चुनाव चिन्ह स्वीकार्छ भने त्यो त एमालेलाई स्वीकारेको हो नि, एमालेलाई स्वीकारेर आएको हो नि। यो कुरा हामीले सोच्नुपर्छ के। जस्तै हृदय त्रिपाठी एमाले स्वीकारेर एमालेको रोहमा बस्नु भएको थियो, भोलि उहाँ स्वतन्त्र भन्नुहुन्थ्यो त के, आखिरमा एमालेको रोहमा एमालेको जुन कार्यनीति हुन्थ्यो सदनभित्र उहाँले त्यही अनुसार अगाडि बढ्नुहुन्थ्यो। र अर्को कुरा जस्तै ब्रिजेश कुमार गुप्ता पनि हाम्रो चुनाव चिन्ह लिएर अस्ति भर्खरै 11,000 मान्छे लिएर कपिलवस्तुको टौलीहुवामा प्रवेश गर्नुभयो। त्यतिखेर म स्वयं त्यो ठाउँमा गएको थिएँ, प्रवेश गराउनेको लागि त म समेत गएको थिएँ। त्यस कारणले एमाले पार्टी डराएको छैन। एमाले पार्टी यदि राम्रो उम्मेदवार उठाउन सक्यो भने, मेरो दाङ जिल्लाको कुरा मैले गरौँ, मेरो दाङ जिल्लाको 10वटा पालिका छ, 10वटा पालिकामा हामी 6वटा अहिलेसम्म जितेका छौँ। अब स्थानीय चुनावमा हामी 6वटा जितेका छौँ, 10 मध्ये 6वटा, 4वटा गरेर हामी 10वटा जित्ने त्यस्तो गठबन्धन पत्ता साफ हुन्छ।
भनेको झन् गठबन्धन पत्ता साफ हुन्छ, एमाले जित्छ गठबन्धन पत्ता साफ।
जस्तै पत्ता साफ, जस्तै यो माकुनेको मेरो राप्ती गाउँपालिकामा खोज्नु पर्यो कि मान्छे उम्मेदवारीको लागि मेरो गाउँमा आएको थिए, मेरो देउरानीलाई पनि बोलाउन आयो, अनि मेरो देउरानीले भनिदियो मेरो विरुद्धमा मेरो देउरानीलाई लिन आयो, म मेरो फ्यामिलीलाई छोडेर म जाँदैन, यो कलममा जाँदैन, म त सूर्यमा हो भनेर डाइरेक्ट जवाब दियो।
एकीकृत समाजवादीको उठाउने नेता पनि कोही छैन।
नेता पनि खोज्नु परिरहेछ, अनि उसले भन्छ म पत्ता साफ गर्छु भनेर।
केपी शर्मा ओलीको पत्ता साफ गर्छु भन्ने एक दिनमा हामीले 3-4वटा बस्ती टोल टोलमा जान्छौँ, जो कि थारूहरूको बस्तीमा 270, 272, 285 यस्ता ठुला ठुला गाउँहरूमा जाँदाखेरि त जम्मै गाउँ नै आउँछन्। गङ्गा थारू खोज्दै हिँडिराखेका छन् तिनीहरू, किन आउनु भएन भनेर भन्छन्, मलाई बोलाउँछन्, त्यहाँ पार्टी प्रवेश गर्छन्। पछिल्लो चरणको त मैले कुरै गरेको छैन। हामी अघिल्लो चुनाव घोषणा हुनुभन्दा पहिले हाम्रो जब सदस्यता वितरण भइराखेको थियो त्यतिखेर मेरो नेकपा एमालेमा अघिल्लो 74 सालको चुनावमा राप्ती गाउँपालिकामा जम्मा 65 जना सङ्गठित सदस्य थिए। अनि त्यसपछि तैपनि हामी तेस्रो पोजिसनमा थियौँ। अहिले हामीसँग 700 पुगेका छन् सङ्गठित सदस्य। 65 जना हुँदाखेरि तेस्रो पोजिसनमा 3500 मत ल्यायौँ। माओवादीको 3900 मत थियो दोस्रो पोजिसनमा र काङ्ग्रेसको 4700 मत थियो। अहिले हामीसँग 700 सङ्गठित सदस्य छन्। अब सोच्नुहोस् त हामी कहाँ पुगेका छौँ, तिर्बलले बढ्यो।
त्रिबलले बढ्यो।
त्यस कारणले गर्दाखेरि अब जो पत्ता साफ अरूको नाम लिइरहेछ नि उनीहरूको आफै पत्ता साफ हुँदैछ। यो कुरा मैले राख्न चाहन्छु।
माधव नेपाल र प्रचण्डको अवस्था त्यति सुखद छैन।
छैन, त्यति सुखद भइदिएको भए त सिङ्गल सिङ्गल लड्न आउँथे नि, किन आउँथे गठबन्धन गरेर?
एमालेलाई पत्ता साफ पार्न गठबन्धन हो भन्ने छ।
पत्ता साफ त उनीहरूकै हुन्छ, टाढा छैन। अब त्यही कति छन् 20, 22, 23, 24 दिन छ बाँकी। आज कति गते हो? आज 9 गते, 9 गते हो भनेपछि 21 दिन छ बाँकी। अब त्यही हो।
अब यो काङ्ग्रेसमा जुन खालको विद्रोह देखिएको छ नि, यसले एमालेलाई कतिको फाइदा गर्छ त? अब भरतपुरमा पनि अलिकति सङ्कटपूर्ण नै देखियो होइन, अनि पोखरामा पार्टी कार्यालयमै ताला लायो, यसले कतिको फाइदा गर्छ एमालेलाई?
अब हामीलाई नै फाइदा हुन्छ, त्यो त भनिरहेछन् कतिपय। अस्ति आज भर्खरकै न्युजमा सिन्धुलीमा माओवादीबाट विद्रोह गरेर एमालेमा आए भन्ने कुरा पनि आइराखेको छ। अनि त्यस्तै गरी हाम्रै दाङ जिल्लाकै कुरा गरौँ, जिन्दगीमा हँसी हठौडामा भोट हालिन्न, हामीलाई खोजी खोजी मार्नेलाई हामी कसरी भोट दिने भन्ने कुरा काङ्ग्रेसले गरिराखेको छ। अनि त्यसपछि माओवादीहरूले पनि भनिराखेका छन् कि हामी रुखलाई कसरी भोट हाल्ने, भोटलाई रुखमा भोट हाल्नै सक्दैनौँ भनेर खुद माओवादीले बोलिराखेका छन्। भनेपछि आउने भोट त सूर्यलाई हो, बरु हामी कम्युनिस्टहरूलाई हाल्छौँ भनेर भनिरहेछन्। यस्तो कुरा आएको हुनाले गर्दाखेरि हामीलाई प्लस पोइन्ट नै छ भन्ने कुरा म राख्न चाहन्छु।
त्यसले एमाले उत्साहित छ।
उत्साहित छ, दिन्छन् पनि तिनीहरू, किनकि आम नेपाली जनताहरूलाई पनि थाहा छ, काङ्ग्रेसहरूलाई पनि थाहा छ। अस्ति म डडेलधुरा गएको बेलामा
शेरबहादुर जिल्लाकै जिल्ला।
त्यही जिल्लामा जाँदाखेरि उहाँकै आफ्नै काका बराजुकै मान्छे हामी बसेको राइनो होटलमा गएँ। अनि त्यहाँ ठ्याक्कै आउनुभयो, मलाई देख्नुभयो, गङ्गाजी नमस्कार गर्नुभयो। मैले के छ खबर भने, अनि उहाँ काङ्ग्रेसको फेरि उहाँको अलिकति छ नि गुटभित्रको गुट छ थुप्रै। अनि उहाँले भन्नुभयो केपी शर्मा विकास प्रेमी मान्छे हो, राष्ट्र र राष्ट्रियताको लागि लड्ने मान्छे, चट्टानी अडानको साथ लड्ने व्यक्ति हो। अनि मैले भने तपाईँ किन काङ्ग्रेस हुनुभयो, के गर्ने पहिले काङ्ग्रेस लागि भन्ने कुरा गर्नुभयो। आज केपी शर्मा ओली प्रधानमन्त्री 3 वर्ष मात्रै लगातार हुनुभयो, तर आफ्नो ठाउँको बाटो, आफ्नो ठाउँको बाटोघाटो, त्यो ठाउँको बाटोघाटो त हेर्न लायक भएको छ, त्यहाँ पो नेपाल छ। आज शेरबहादुर देउबा 5-5 पटक प्रधानमन्त्री बने, यहाँ के गर्न सकेका छन्? आफ्नो गाउँ जाने, आफ्नो घर जाने बाटो बनाउन सकेको छैन। भनेपछि काङ्ग्रेसले त्यस्तो मूल्याङ्कन गरेको छ भने राष्ट्रप्रेमी राष्ट्रभक्त पार्टीलाई भोट नदिए कसलाई देलान्?
भनेको जिल्लामै शेरबहादुर देउवासँग कार्यकर्ताहरू
उहाँकै पार्टीको मान्छेले त्यस्तो कुरा बोलिराखेका छन्, असन्तुष्ट छन्।
असन्तुष्ट छन्।
र अर्को कुरा के हो भने यो परमादेशबाट बनेको सरकार, तिनीहरूसँग कुनै एजेन्डा छैन, मुद्दा पनि छैन। तिनीहरूको एउटै एजेन्डा छ कि केपी शर्मा ओलीको पार्टी नेकपा एमालेलाई कसरी हराउने, तिनीहरूको एजेन्डा। कुनै विकासको कुरा छ? त्यो 8-9 वर्ष महिना भइसक्यो, मानव 1 वर्षै हुन थालिसक्यो अब लगभग। त्यो सरकार बनेको अहिलेसम्म कहाँनिर कुन बाटो बनेको छ? यो त केपी शर्मा ओलीले रेल ल्याइदिएको उद्घाटन त्यहाँ अस्ति इन्डिया गएर रिबन काटे होइन, त्यो त केपी शर्मा ओलीको सुरुवाती हो नि।
त्यो हिसाबले गर्दाखेरि केही काम गर्न सकेका छैनन्।
उनीहरूले केही काम गर्न सकेनन् यो एक वर्ष।
खालि तिनीहरूको रात दिन एउटै सपना देख्छन् कि केपी शर्मा ओलीको पार्टी नेकपा एमालेलाई कसरी हराउन सकिन्छ। विकास भारमेजा, विकास भारमेजा। आज महाकाली नदीमा एकतर्फी तटबन्धन भारतले लगाउँदैछ, तर पनि सेरे चुपचाप मुख दर्श चिरनिन्द्रामा सुतेको छ। खालि त्यो चिरनिन्द्रामा एउटा मात्रै सपना देख्छ कि नेकपा एमालेलाई कसरी हराउन सकिन्छ।
भारतमा नेपालमा भारतले बाँध
महाकाली नदीमा एकतर्फी तटबन्धन लगाइरहेछ, तर परमादेशी सरकार, सेरेको नेतृत्वको सरकार चिरनिन्द्रामा सुतेको छ। खालि एउटै दियो सपना देख्दैछ कि नेकपा एमाले केपी शर्मा ओलीको नेतृत्वको सरकार पार्टीलाई कसरी एक पटक बोल्न सकेको छैन।
भारत विरुद्ध बोल्न सकेन यो सरकार।
लम्पसारवादी गयो, तर यसको विषयमा एउटा कुरा उठाउन सकेन।
अस्ति भारत भ्रमणमा गएर आयो।
पटक पटक त्यहाँका जनताहरूले चित्कार चिल्लाइराखेका छन्, रोइराखेका छन्, हाम्रो भूमिमाथि दिन प्रतिदिन आक्रमण गरिरहेछ, तर अहिलेसम्म एउटा विज्ञप्तिसम्म निकाल्न फाल्न सकेको छैन।
एसएसबीले उहाँ तुइन काटेर नेपालीको हत्या गर्दा नि
हत्या गर्दाखेरि पनि निकालेन। त्यतिखेर सदन चलिरहेको थियो, हामी विरोध गऱ्यौँ, सदनभित्र विरोध गरिसकेपछि अलिक बाध्यता भएर निकाल्नु पर्यो, तर पनि छाम छल छाम गरेर त्यो सबै धाकछोप गर्यो, त्यो बोल्न सकेन। त्यस कारणले गर्दाखेरि यस्ता पार्टीसँग के आश गर्ने भन्ने कुरा जनताले सबै बुझिसकेका छन्। बुझ्नुभयो? यो सबै बुझेको कारणले गर्दाखेरि अब नेपाली जनताहरू चलाको भइसकेका छन्। राष्ट्र निर्माणको लागि खालि चट्टानी अडानको साथ लड्ने व्यक्ति भनेको श्रद्धेय कमरेड केपी शर्मा ओली बाहेक कोही पनि छैन भन्ने कुरा उनीहरूको मनमा भान परिसकेको छ। यो कुरा सबैले बुझ्नै पर्नेछ। वो राष्ट्रलाई, राष्ट्रको उहाँ जम्मा 2 घन्टा 3 घन्टा सुत्नुहुन्छ, राष्ट्रको लागि चिन्तन गर्ने व्यक्ति भनेको केपी शर्मा ओली हुन्।
तर आज देश यो अवस्थामा पुग्नुमा केपी ओलीकै हात छ भनेर भन्छन् माधव नेपालहरूले।
केपी अब तिनी मैले भनिहालेँ नि, भन्ने मान्छेले त भनिहाल्छ नि। जो मैले भने नि दक्षिणपन्थीहरू तिनीहरू वामपन्थी होइनन्। केपी शर्मा ओली के भन्छ यो माकुने र प्रचण्डे, तिनीहरू त दक्षिणपन्थी भइसकेका छन्। अनि आरोप लगाउँछन् केपी शर्मा ओलीलाई, को हो दक्षिणपन्थी र को हो वामपन्थी भन्ने कुरा पनि जनताले छुट्याइसकेका छन्। त्यस कारणले गर्दाखेरि जो वामपन्थी भन्नेहरूले अनि त्यो काङ्ग्रेससँग
माधव नेपालको जिल्लामा कस्तो छ त अवस्था अहिले?
माधव नेपालको जिल्लामा तपाईँ देखिराख्नु भएको छ,
अनि माधव नेपाल जिल्ला जिल्लामा विभिन्न जिल्ला तपाईँ पुगेर आउनुभयो, धनगढीदेखि डडेलधुरासम्म,
उहाँको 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 आमसभा त देखिन्छ नि, विशाल आमसभा देखिन्छ।
देशैभरि हल साना भए, कुर्सी नपुग्ने समस्या भयो भनेर भन्नु त।
हल साना होइन, त्यो चौर साना भए, हल साना भएनन्, चौर साना भएनन्, मान्छे धेरै भए। त्यो कुरा सोच्नुहोस्, तिनीहरूको उल्टा, ठिक उल्टा। मान्छे त 100-150 मान्छेलाई हजारौँ भन्ने रहेछन् तिनीहरू, त्यो कुरा हो। त्यस कारणले अब जुन लहर छ के यस्तो छ उस्तो छ भन्ने कुरा गर्छन् नि, त्यस कारणले अस्ति एउटा तपाईँहरूकै यो मिडियामा आएर एकजनाले बोल्नु भएको थियो, हामी बा भन्न सकेनौँ त्यही भएर हामी चोइतिएर जानु पर्यो भन्ने कुरा गर्नुभयो। उहाँको नेताले त बा बन्न सक्नु पर्यो नि, नेपालको बा बन्न सक्नु पर्यो के, त्यस्तै बा भइन्न। बाको कर्तव्य के हो त्यो गर्न सक्ने आँट कसैमा छैन। नत्र देउबा बा भन्थे, सुशील बा भन्थे, सुशील दाई किन भने, त्यो माकुनेलाई माकुने बा किन भनेनन्? माकुने बाको व्यवहारै हुनु पर्यो नि त। बाको कर्तव्य के हो, अभिभावकको कर्तव्य के हो? केपी शर्मा ओली भनेको राष्ट्रको अभिभावक हुन्। महेन्द्र राजापछिको झझल्को मेटाउने व्यक्ति भनेको केपी शर्मा ओली हुन्। देशलाई माया गर्ने व्यक्ति भनेको केपी शर्मा ओली हुन्। त्यसका छ राष्ट्र निर्माण गर्नमा महत्त्वपूर्ण भूमिका भनेको केपी शर्मा ओलीमा छ।
त्यो भिजन केपी ओलीमा छ।
उहाँलाई गर्ने चाहना छ, तर रुखमा के भन्छ, गर्ने चाहना छ तर गर्न नदिने प्रवृत्तिहरूको आज हामीले परमादेशबाट सरकार घोषणा भयो।
3 वर्ष उहाँ त 2/3 मतको प्रधानमन्त्री हुनुहुन्थ्यो, तर पनि काम गर्न सक्नु भएन उहाँ।
किन गर्नु भएन?
दायाँ हेर्नुहोस्, बायाँ हेर्नुहोस्, उत्तर हेर्नुहोस्, पछाडि हेर्नुहोस्, उत्तर दक्षिण पूर्व पश्चिम सबैतिर विकासको लहर छाएको छ। किन भएको छैन? भएकै त छ नि। काठमाडौँमा बसेर पो देखिन्न भन्नेहरूले आँखामा पत्ती बाँधेर भन्नेहरूको लागि त अब के भन्न सकिन्छ र? तर मेरो गाउँमा आउनुहोस्, मेरो टोलमा आउनुहोस्, मेरो जिल्लामा आउनुहोस्, काङ्ग्रेसको पालाको नेतृत्वको सरकारले गरेको 3 दशक गर्यो नि, त्यतिखेर पानी मुनिको पुलहरू थियो। आज हाम्रो पालाको एमालेको नेतृत्वको सरकारको पालाको पानी माथिको पुलहरू बनेका छन्। पुल त पानी माथिको हुन्छ नि, पानी मुनि हुन्छ र? तर त्यस्तो बनाएका थिए। बर्खायाममा सबै मान्छे अलपत्र, न दायाँ न बायाँ न उत्तर न पश्चिम, मान्छे रोग व्याधले व्यथा लागेको मान्छे पनि बाढी तर्न नसकेर मर्नुपर्ने अवस्था थियो। तर आज एमालेको नेतृत्वको सरकार आउँदाखेरि पानी माथिको पुल बनाएर पानी आओस् चाहे बाढी आओस् कुनै छैन रोकछेक। त्यसकारणले त्यस्तो काम गरेको छ। काठमाडौँमा बसेर यो भएन त्यो भएन भन्ने मान्छे त भन्छ नि, तर गएर त्यो मान्छे हेरोस् न गाउँ गाउँ बस्तीमा। आज पहाडी लोकमार्ग हेर्नुहोस्, सर अछामबाट 3 घन्टामा डोटी पुगिन्छ, अरे के भन्छ अछाम पुगिन्छ। यस्तो बाटोहरू बनेको छ, फिलिलिली बाटो बनेको छ, प्रत्येक ठाउँमा खानेपानी पुगेको छ। अनि भएन भनेर कुन मान्छेले भन्छ? त्यो आँखा नदेख्ने हाम्रो दृष्टिविहीन दाजुभाइहरूले त त्यत्रो राम्रोसँग बोल्नुहुन्छ, केपी शर्मा ओलीको कति राम्रो प्रशंसा गर्नुहुन्छ। तिनीहरू त भन्छन् नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चोरले चोरै देख्छ, सज्जनले सबैलाई चोरलाई पनि सज्जन देख्छ। त्यस कारणले गर्दाखेरि तिनीहरू के हुन् भन्ने कुरा जनताले थाहा पाइसकेका छन्। केपी शर्मा ओलीलाई साथ दिनको लागि सूर्यमा छाप अहिले जनताहरू दिनलाई ललायत छन्। कसैले रोकेर छेकेर हुँदैन। मासु चिउरा भात दिएर अब जनताहरू फर्किनेवाला छैनन्। तिनीहरूको मुखमा जन जनमा मनस पतलमा सुतेको बेलामा पनि सूर्य देख्छन्, उठेको बेलामा पनि सूर्य देख्छन्, दायाँ बायाँ सबै सूर्य सूर्य देख्छन्। आज एकजनाको स्ट्याटस हेर्नुहोस् त, हरियो रुखलाई रातोले ढाकिसक्यो भनिसकेछ। त्यो पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो पहिले, अहिले वर्तमान संसद हुनुहुन्छ, उहाँको स्ट्याटसमा तपाईँ हेर्न सक्नुहुन्छ।
कुन पार्टीको?
नेपाली काङ्ग्रेसको हरियो रुखलाई काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य अहिले वर्तमान प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, उहाँले भन्नुभएको छ
काङ्ग्रेसकैले त्यस्तो भयो। काङ्ग्रेसहरू डराए भने।
डराए। त्यस कारणले गर्दाखेरि जताततै हेर रातै देखिन्छ भनेर भनेपछि त सूर्य देखिन्छ। त्यो कुरा काङ्ग्रेसको जन जन मन मनमा छ, जनताको मन मनमा छ। त्यस कारणले हामी ल्याउँछौँ मत, हाम्रो 60-70% आउँछ हामी आकलन गरेको।
हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँले।
हस्, thank you.